तर म अर्कालाई ठगेर खाने मेरो सिद्धान्त पनि होइन। मलाई भन्न त भने, हिस्टिरिया भने होइन, अनि फेरि दैनिक पत्रिका पनि छापे, अनिखेरि राज्य सरकार पनि लायो, जिल्ला अदालत लायो, सर्वोच्च अदालत लायो, 7वटा संस्था लाए, किसानका संस्थाहरू पनि लागे होइन, तिनी पनि जितेर आए हेर नानी। तर तँ टाढा भइस्, तँ गीतहरू गाइस् कि के गाइस्, अब मलाई भगवान्ले एउटा कस्तो गराउनु भयो भने पुरा भाङ धतुरो खाएर बिहोसको ताल जस्तो गराएर लिएर हिँड्नुभयो। म वास्तवमा माता हुन म नचाहेको, म पहिल्यैदेखिबाट थाहा थियो तिमीहरूलाई। म योभन्दा 20 वर्ष तँसित हुँदाखेरि पनि त मलाई यस्तो हुन्छ, गाह्रो हुन्छ, के होला भनेर भन्थेँ त।
हो नि।
म वास्तवमा देखाउनै चाहन्थिनँ, किन मलाई मनै पर्दैन। किन भन्दाखेरि पहिलो प्रथम मान्छेलाई देउता उत्रिएका मान्छे, देउताले लगेका मान्छेहरू त भने जस्तो भएन भने राँची लान्छन्, ठेडुका हाल्छन्, उस्तै गरेर मारिदिन्छन् भन्ने कुराहरू सुनेको थिएँ क्या मैले।
ए।
6-7 जना झुन्डेर मरेको रुख मुनि लगेर राख्दाखेरि पनि काल नआएसम्म मरिदो रहन्छ क्या नानी।
अनि अनि त्यो हजुर तपस्या बसेको स्वामीको पुटमै झुन्डेर मरे।
6-7 जना झुन्डेर मरेका अरे पहिला त्यो रुखमा लगेर राख्नुभयो।
ए।
अनि बुटोलको रुखमा पनि त त्यतिखेर बाइकसित गएको, बाइक मान्छे, अनि त्यसपछि आगो लाएर एउटा टुक्रा नरहेर खरानी बनेको अरे नि त। नमः शिवाय।
नमः शिवाय।
आज साउनको पहिलो हप्ताको सोमबार होइन, आज सोमबार।
सोमबार। सोमबार।
आज धरम बहिनी, अर्घाखाँचीको मेरो धरम बहिनी, लाउरे टाँसेको भनेर थाहा होला नि, लाउरे टाँसेको नजिकैको मेरो धरम बहिनी हो। अनि बहिनी के छ खबर अहिले त तिम्रो गीत सङ्गीतहरू कहाँसम्म पुगेको छ? म गौशाला चोकबाट बल्ल तिमीलाई भेटेँ, अरू के छ खबर?
सब ठिक छ दिदी, गीत सङ्गीतमा पनि लागिराखेको छ, धेरै वर्ष भयो र जे होस् धेरै लामो समयपछि हाम्रो भेट भयो, खुसी लागेको छ। तपाईँको प्रगति धेरै भएर रहेछ, धेरै ज्ञान सबैलाई बाँड्दै हिँड्दै राख्नु भएको रहेछ। यस्तै यस्तै ज्ञान जसले जस्तो व्यवहार गरे पनि भगवान्ले दिएको ज्ञान अरूलाई राम्रो तरिकाले, अरूले त जति राम्रो भने पनि त्यो कसैले पनि राम्रो भन्यो राम्रो बाटो देखा भन्दैनन्। त्यसैले जोगिएर हिँड्नुहोस्। धेरै हुन्छन् खुट्टा तान्ने, राम्रो अगाडि राम्रो बोलेर पछाडि खुट्टा तान्ने धेरै हुन्छ। सानो सानो कुराहरूलाई पनि एउटा ठुलो रूप लिएर तपाईँलाई पछि तल झार्न सक्छन्। जोगिएर हिँड्नुहोस्। अझै प्रगति भएको हेर्न चाहन्छु। हाम्रो अब धेरै लामो समय भेट भएको छ, अब हाम्रो भेट निरन्तर होस्। जति व्यस्तताको कारण के जति जहाँ भए पनि भेट चाहिँ हुन नछोडोस् है।
यस्तो हो बहिनी, शत्रु पर खोज्न जानु पर्दैन। श्रीकृष्ण भगवानले अर्जुनलाई युद्ध गर्न त्यसै भन्नुभएको रहन्छ। अहिले कलीमा सायद मैबाट देखाउनको लागि होला हरेक विघ्न बाधा हरेक कुरा दिनुभएको छ। म वास्तवमा माता हुन म नचाहेको, म पहिल्यैदेखिबाट थाहा थियो तिमीहरूलाई। म योभन्दा 20 वर्ष तँसित हुँदाखेरि पनि त मलाई यस्तो हुन्छ, गाह्रो हुन्छ, के होला भनेर भन्थेँ त।
हो नि।
म वास्तवमा देखाउनै चाहन्थिनँ, किन मलाई मनै पर्दैन। किन भन्दाखेरि पहिलो प्रथम मान्छेलाई देउता उत्रिएका मान्छे, देउताले लगेका मान्छेहरू त भने जस्तो भएन भने राँची लान्छन्, ठेडुका हाल्छन्, उस्तै गरेर मारिदिन्छन् भन्ने कुराहरू सुनेको थिएँ क्या मैले।
ए।
त्यो सुनेको भएर मलाई त्यो दिमागमा असर पसेको थियो क्या, अनि त्यही भएर मैले गर्न चाहेको थिएन।
ए।
त्यतिखेर जुन स्वयं देखाउनु भएको थियो नि, त्यो गरेको भए त अहिले त म त उस विश्व नै हल्लाउँथ्यो होला। अहिले म त्यसपछि म पढ्ने हरेक कुराहरू भन्ने पछि लागेँ। पढ्नको लागि भाइ बहिनीलाई पढाएर म एउटा खेती किसानी गरेर भाइ बहिनीलाई पढाएर अनि भाइलाई भर्ती गराउँछु, बहिनीलाई भर्ती गराउँछु भन्ने मेरो फेरि यति लाउरेहरू यति राम्रो लाग्ने कि देशको एउटा सेवक हुनुपर्छ, एउटा नेपाल आमालाई रक्षा गर्नुपर्छ भन्ने मेरो त्यो सिद्धान्त आउने पहिल्यैदेखिबाट।
हो।
अनि मेरो हाइट म होची, अब म मेरो काइलो मामाको छोरी माइजू मरेर अनि 15 दिनको सुत्केरीको बच्चा लिएर आएर अनि दुई बहिनीले खाएको, त्यही भएर म अलिकति हामी भाइ बहिनीमा सबैभन्दा होची म छु।
ए।
हामी 3 माना हो, अनि 3 मानामा म होची छु।
ए।
अनि होची भएपछि म लाउरे हुन सक्दिनँ, भाइ बहिनीलाई लाउरे गराउँछु अनि भोलि आएर भाइ बहिनीले पाल्छन् भन्ने त्यो सोचेँ।
हो।
अनि आमा यति छिटै मरेर जानु होला भन्ने त्यो सपना देखेन क्या मैले होइन।
अनि।
आमा मरेर जानुभयो, बाबाले अर्को बिहा गर्नुभयो होइन। अनि मलाई देउताले पनि आमा बितिसकेपछि मेरो आमा बितेको 14 दिनको दिन
अँ, उम्, उम्,
स्वयं आउनुभयो होइन। आउनुभयो, आइसकेपछि आमाले दिएको ज्ञानहरू हरेक दिनुभयो होइन।
उम्, उम्,
दिइसकेपछि मैले यो माने कि मेरो आमाले, मैले आमा किन झुक्काउनु भयो, जुन आमाको समाधिमा गएर रोथेँ नि त, रोइसकेपछि किन मलाई झुक्काउनु भयो, मलाई लिएर गएको भए हुन्थ्यो, म आमा तपाईँको दिशा सोरे पिसाब सोरे, आज मलाई किन झुक्काएर सपना गराउनु भयो भनेर म धेरै रोएँ क्या।
उम्, ए अँ, उम्, उम्,
नरो, म भरे आउँछु भनेर भन्नुभयो क्या। त्यो भन्दाखेरि अझै कस्तो हुन्छ कि
उम्, अँ,
आमाले त्यसपछि राति 9 बजेपछि आउनुभयो।
उम्,
अनि आइसकेपछि आमा जुन पितृहरू आएर उनीहरूको बोली मात्र सुन्ने रहेछ, आफू बोल्न सकिने रहेछ क्या होइन।
उम्, अनि त्यही त
त्यो पलङमा आमा छोरी सुत्यौँ, त्यो पलङ यति महत्त्व छ।
ए राति आएर
आमाले के भन्नुभयो भने,
आमालाई डाइरेक्ट देख्नुभयो?
आमा आउनुभयो क्या, त्यो ढोका कुण्डी लाग सुमल्दै छाया आमा आउनुभयो।
यस्तै मान्छे यस्तै उस गर्ने। अँ,
आमा आएर के भन्नुभयो भने, आमा आएपछि तिनी बत्तीहरू सबै निभे के, बत्ती निभे, ढोका आफै खुल्लियो होइन।
अँ, ए अँ,
पलङमा आएर सुत्नुभयो, अनि सुताउनु भयो, अनि हातले यस्तो गराएर के नानी यस्तो गरेर सुत्नुभयो।
उम्, उम्, उम्,
त्यहाँबाट त्यस्तो गरिसकेपछि मैले के भने भने, मेरो मनले मेरो एकदम आँसु खसेछ कि होइन, आमा फेरि फर्केर आउनुभयो जस्तो लाग्यो।
उम्, उम्,
हामीलाई एक फेर गइसकेपछि फर्केर आउने नियम छैन,
उम्।
भालेको डाको बजिसकेपछि हामी जानुपर्छ, हाम्रो यो धरतीमा आउने नियम छैन।
बिहानको बालेको भालेको
भालेको डाको नबाज्दै पितृहरू ठ्याक्कै 9 बजेदेखि ठ्याक्कै 2:30 बजीसम्मको पितृको समय रहेछ कि सबै हरेक चिज।
आउने। उम्, ए
त्यही भएर रात अर्काको दिन अर्काको आफ्नो भन्छन् नि, त्यो हो रहेछ।
उम्, उम्,
अनि नरोएस्, तैँले 10-12 वर्षसम्म यति दुःख पाउँछेस्, तँलाई एक दिन फेरि सबै भक्त सबै देवी माताले आशीर्वाद दिनुहुन्छ, त्यो बेलामा भाइ बहिनीलाई हेला नगरेस् होइन भन्नुभयो।
उम्, उम्, उम्,
अनि त्यसपछि म जान्छु, म बस्ने समय अब बस्ने समय छैन भनेर आमाले मलाई अराएर सिकाएर जानुभयो।
उम्,
त्यसपछि आमा जब चिहानमा पुगेर उसो हुनुभयो नि, जब त्यो काभ्राको बोटो छ त्योबाट तल लागिसकेपछि म सस्रङ्गै भएँ क्या।
उम्, उम्।
त्यसपछि केही समयपछि आउँछु भनेको त त्यसपछि त मलाई दुःख दिनुभयो, काठमाडौँ आएँ, दुःख पाएँ, एउटै सल ओढेँ।
आउनु भएन त।
त्यसपछि नरोस् भनेर सम्झाएर जानुभयो कि सबै भन्न त मिल्दैन।
उम्, उम्,
अनि त्यो गरिसकेपछि म यत्न यत्न आएर यसरी आएँ होइन।
उम्, उम्,
तर म अर्कालाई ठगेर खाने मेरो सिद्धान्त पनि होइन।
उम्,
मलाई भन्न त भने, हिस्टिरिया भने होइन, अनि फेरि दैनिक पत्रिका पनि छापे, अनि फेरि राज्य सरकार पनि लायो, जिल्ला अदालत लायो, सर्वोच्च अदालत लायो, 7वटा संस्था लाए, किसानका संस्थाहरू पनि लागे होइन, तिनी पनि जितेर आए हेर नानी।
उम्, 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 उम्,
तर तँ टाढा भइस्, तँ गीतहरू गाइस् कि के गाइस्, अब मलाई भगवान्ले एउटा कस्तो गराउनु भयो भने पुरा
उम्, उम्,
भाङ धतुरो खाएर बिहोसको ताल जस्तो गराएर लिएर हिँड्नुभयो।
उम्,
तर सक्षम अहिले कस्तो लाग्छ भने त्यो बोली त्यो रुखमुनि, जस्तै काठमाडौँको तपस्याको त्यो रुखमुनि बस्दाखेरि 6-7 जना झुन्डेर मरेको रुखमुनि लगेर राख्दाखेरि पनि काल नआएसम्म मरिदो रहन्छ क्या नानी।
उम्, उम्, अनि अनि त्यो हजुर तपस्या बसेको स्वामीको पुटमै झुन्डेर मरे।
6-7 जना झुन्डेर मरेका अरे पहिला त्यो रुखमा लगेर राख्नुभयो।
ए, उम्, उम्,
अनि बुटोलको रुखमा पनि त त्यतिखेर बाइकसित गएको, बाइक मान्छे, अनि त्यसपछि आगो लाएर एउटा टुक्रा नरहेर खरानी बनेको अरे नि त, त्यही ठाउँमा लगेर राख्नुभयो क्या हेर्न।
उम्। बुटोलको स्वामीमा नि?
स्वामीमा पनि होइन।
ए अँ,
त्यहाँबाट भगवान्ले पनि यो चरित्र रूप देखाइदिनु भयो क्या मबाट।
उम्,
गोरु आउँछन्, गाई आउँछन्, बिच बिचमा आउँछन्, अनि काखा हालेर सुताउँछन्, अनि जान्छन् होइन, बत्ती जति पानी आयो निप्दैन, हरेक रूप देखाउनु भयो।
उम्, उम्, उम्।
म त आफैले अहिले पछि फर्केर हेर्दाखेरि मैले तपस्या गरेँ हो जस्तो लाग्दैन।
अनि त्यही भएर मैले त्यही सोध्छु कि कति पीडा आए कति होला यो अन्तरालमा, हामीले यो बिचको समयमा हामी त त्यति भेट हुन सकेनौँ व्यस्तताको कारणले, तर पनि सोच्थेँ कि एकदमै सोचिरहन्थेँ। अहिले प्रत्यक्ष भेटेर सबै कुरा बुझ्न पाएँ प्रत्यक्ष, एकदमै खुसी छु। अझै प्रगति गर्नुहोस्, मान्छेको अगाडि बस्नुहोस्, राम्रोसँग हिँड्नुहोस्, मभन्दा बुझी म एकदमै को कस्तो छ भनेर चिन्ने क्षमता हजुरमा भइसकेछ, हजुरले चिन्नुहुन्छ।
मलाई क्षमता भए पनि नानी हेर, अब तिम्रो कुरा काटेँ होइन, तर मैले मसँग पछि पछि भक्त पनि भगवान् देवी माताले नै लिएर खटाउनु भयो होइन।
र उम्, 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 अँ,
तिनै दुश्मन आएर बने भनेपछि भगवान शिव भोलेनाथलाई पनि यस्तै श्राप परेको थियो अरे, भक्तलाई यस्तै दिँदाखेरि भक्तले नै मार्न खोजेका थिए भन्ने कुरा सुनेको थिएँ मैले।
हो त्यहाँ नि।
त्यही भएर मैले अझैसम्म पाएको जुन मेन मुख्य ज्ञान त मैले दिँदै दिएको छैन।
हो, त्यही भएर कुरा काटेँ मैले, यही कुरा तपाईँलाई भन्न खोजेँ हो। जसलाई हामीले एकदमै नजिक भएर मनमा खोल्ने, आफूमा भएको ज्ञान दिन्छ नि, त्यो मान्छेले टोक्छ नै कि दिदी।
मैले बाउलाई पनि दिएको छैन, भाइलाई पनि दिएको छैन, श्रीमानलाई पनि दिएको छैन, इष्टमित्रलाई पनि दिएको छैन।
अनि।
परी आउँदा पञ्चको अगाडि भन्ने छु, त्यो समय मेरो रहने छैन। यही भन्दै बिदा हुन्छु हजुर बहिनी।